नमस्कार साथीहरू, आज असार 24 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा United Modi Hydro Power Company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो ठुलो अङ्कले घटेको नेप्से आज भने सम्हालिँदै 3.61 अङ्कले बढेर बन्द भएको नेप्से यो एभरेजिङको नियमले गर्दा 0.14 अङ्कले घटेर बन्द भएको छ र कारोबार रकम भने हिजोको भन्दा आज खुम्चँदै 6 अरब 57 करोड भन्दा माथिको कारोबार रकम परेको छ। के यो ब्रोकर हिसाब मिलान र असारे प्रेसर आजबाट समाप्त भएको हो त? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको United Modi Hydro Power Company लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गर्दैछ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन अरूको लैलैमा लागेर हल्लाको भरमा लागेर लगानी गर्ने क्षेत्र होइन, यो जोखिमको क्षेत्र हो। त्यसकारण बुझेर, सिकेर, अध्ययन गरेर आफै सेल्फ डिसिजन गर्न सक्ने हैसियत बनाएर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जाल WhatsApp, Imo, Viber, Telegram, TikTok, Messenger मार्फत जोडिएर हामीसँग तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ता न्युट्रलमै छन्। लामो समयदेखि लगानीकर्ता न्युट्रल जोनबाट गुज्रिराखेका छन् र आज यो घडीको सुई 54.08 मा पुगेर बन्द दिएको अवस्था देखिन्छ भने आज नेप्से 0%ले कुनै पनि परिवर्तन नभएको अवस्था नेप्सेले देखाइराखेको छ। 0.14 अङ्कले आज नेप्से घटेको थियो। सेन्सिटिभ फ्लोट पनि बीईपीमा छ, नो चेन्जमा छ। सेन्सिटिभ फ्लोट भने बढेको छ, ब्याङ्किङ घट्दै गर्दा ट्रेडिङ बढेको छ, होटल एन्ड टुरिज्म सेक्टर आज घटेको रहेछ, हिजो बढेको थियो। डेभलपमेन्ट ब्याङ्किङ, हाइड्रो पावर आज बढेको छ, फाइनान्स बढेको छ, माइक्रो फाइनान्स बढेको छ, नलाइफ घट्दै गर्दा लाइफमा बीईपी रहेछ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको छ, अदर्स र म्युचुअल फन्ड घट्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने आजको दिनमा टप गेनरमा बुटवल पावर कम्पनी लिमिटेड रहेछ। त्यस्तै गरी People's Hydro Power Company Limited, त्यस्तै गरी यो Reverse Fall Power Limited, Green Development Bank Limited, त्यस्तै गरी सयपत्री हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी SL, BSL, NGPL, Central Finance, UPCL, KKS भनेको खानी खोला लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा Rasuwagadhi Hydro Power Company Limited जुन बाढीले क्षति गरेपछि आज यसका लगानीकर्ता प्रताडित भएको देखिन्छ। डेभेन्ज रहेछ, बीडीजी रहेछ, एमएमकेजिएल रहेछ, एनआइसिएफसिएल रहेछ, एनआइसिएल रहेछ, यो चाहिँ अप्पर युवा खोला रहेछ, त्यसै गरी यो जनउत्थान सामुदायिक लघुवित्त, त्यसै गरी यो माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, टिबिसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज पनि टप टर्नओभरमा एनआरआइसी नै परेको रहेछ। बुटवल पावर कम्पनी दोस्रोमा, जीएमएलआई तेस्रो, Laxmi Sunrise Promoter Share, Radhi, NGPL, CSDC, सास, एनआरएन, एसएचपिसी लगायतका धेरैजसो इन्भेस्टमेन्ट कम्पनी र हाइड्रो पावर कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको कारोबार अलि खुम्चँदै गइराखेको अवस्था देखिन्छ। आज समग्रमा नेप्सेको कारोबार पनि कम परेको छ। अदर्स रहेछ, life insurance, commercial bank, investment development, micro promoter share, न लाइफ फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिन टप कन्ट्रिब्युटरमा Butwal Power, PSCL, BBC, सास, एसएचपिसी, सर्वोत्तम लगायतका कम्पनीहरू आज कन्ट्रिब्युटरको टपमा परेका रहेछन् भन्ने कुरा यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू छन्, डेटा एनालाइटिक्स भयो, न्युज लेटर भयो, एआई चार्ट भयो लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। यसले एउटा नयाँ फिचर पनि थपेको छ। हिट म्यापबाट पनि तपाईँले आज कुन कम्पनी यो चाहिँ बढी ज्ञानमा परे भनेर यहाँबाट हेर्न सक्नुहुन्छ भन्ने कुरा सकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि लिडिङ नम्बर 1 ब्रोकरमा 55 नै परेको रहेछ। एनआरआइसीले यसलाई लगातार लिडिङ नम्बर 1 ब्रोकरमा पारिराखेको छ। 58 को सेल रहेछ, 55 को बाई रहेछ, 34 सेल छ, 49 बाई छ, 42 बाई छ, 45 बाई छ, 17 बाई छ, 38 55 सेल हुँदा 62 को बाई छ। यसरी 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ, जबकि हिजो 2वटा ब्रोकरको मात्र बाइङ थियो र 8वटा ब्रोकरको सेलिङ थियो। अब यो असारे प्रेसर हिजो नै मिलिसकेको जस्तो अवस्था आजको ब्रोकर फ्लोट सिटबाट पनि देखिन्छ भन्ने कुरा तपाईँलाई यहाँबाट राखिसकेपछि अब म नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको ड्रागन फ्लाई डोजी क्यान्डल, अङ्ग्रेजी टी आकारको क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डल भनेको रिभर्सल बुलिस क्यान्डल हो। अब यस्तो प्रकारको क्यान्डल बनेपछि बजारलाई माथि लाने गरेको हामीले विगतमा देख्दै आइराखेका छौँ। अब बजारको करेक्सन समाप्त भएर अब यो असारे प्रेसर पनि समाप्त भएर बजार माथि जाने तर्खर गरेको हो कि जस्तो अवस्था देखिन्छ। हामीले हिजोको भिडियोमा यस्तो हुन्छ कि भोलिको दिनमा भनेर भनेका थियौँ, 0.236 सम्म आउँछ कि बजार भनेका थियौँ। नभन्दै आज लो आउने बेलामा 2662.59 सम्म आएर हाई कतिसम्म पुगेको रहेछ, 2690.13 सम्म पुगेको रहेछ र मजाको अङ्ग्रेजी टी आकारको क्यान्डल आज फर्मेसन गरेको छ, जुन क्यान्डललाई ड्रागन फ्लाई डोजी क्यान्डल, बजारलाई उडाउने क्यान्डलको रूपमा चिनिन्छ। अब यो क्यान्डलले अबको यो रेसिस्टेन्ट जोनलाई तोडाउँदै अगाडि बढ्छ कि जस्तो हामीलाई लागिराखेको छ। अब अहिलेको लेटेस्ट नियरेस्ट रेसिस्टेन्ट जोन भनेको तपाईँले यतादेखि हामीले भन्दै आइराखेका छौँ, यो लेभलमा धेरैचोटि ठोकिएर तल खसेको थियो, अहिले पनि त्यही ठोकिएर तल आएको थियो। अब जाँदाखेरि पक्कै पनि एकचोटि, दुईचोटि, 3, 4, 5, 6 चोटिसम्म ठोकिएको यो एरियालाई मजाको बुलिस मरुबोजु क्यान्डलसहित भोल्युमसहित ब्रेकआउट गरेर माथि जाने सम्भावना छ। किन भन्दा अब यो असारे प्रेसर लगभग आजको बजारको माहौल हेर्दाखेरि समाप्त भएको जस्तो अवस्था देखिन्छ। हाइड्रो सेक्टर फेरि आजबाट फर्किएको छ, त्यसले गर्दाखेरि असार पछाडि त बजार बुलिस हुने नै हो विगतका वर्षहरूलाई आधार मानियो भने। र यो प्रेसर पनि अब लगभग हिसाब मिलान पनि लगभग सिद्धिएको र अब सामा ब्याजको लागि पैसा निकाल्ने दिन पनि लगभग सिद्धिएको, किन भन्दा यो वर्ष 28 गतेलाई क्लोजिङ डेट तोकेका छन्, 32 गतेसम्म पनि होइन। त्यसकारण 28 गतेसम्मको लागि चाहिने पैसाहरूको जो गरिसकेको हिसाब मिलाउनु पर्ने मिलाइसकेको अवस्था आजको यो क्यान्डलले पनि देखाउँछ। आज मजाले 20 अङ्क जतिले घटेको बजार अन्तिममा चाहिँ हरियो भएर नै बन्द भएको थियो, तर एभरेजिङको नियमले हल्का रातो भएको छ, 0.14 अङ्कले मात्र घटेको छ। अब तत्कालको रेसिस्टेन्स भनेको 2713 देखि 2740 हो भन्ने कुरा मैले तपाईँलाई बार बार भन्दै आइराखेको छु। 0.236लाई सपोर्ट लिएर आज उठेको छ भन्ने कुरा मैले राख्न चाहेँ। धेरै कुराहरू आज मैले भन्न चाहिनँ, किन भन्दा यो रेसिस्टेन्स तोडेपछि बाँकी कुराहरू गरौँला भन्ने कुरा राखेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको R1 resistance Zone छ, अब बेसलाइनभन्दा माथिबाटै बजार फर्किएको छ। पिभोटले पनि राम्रो काम गर्दै आइराखेको हुन्छ। सपोर्ट ट्रेनले यता बाइदिएको जुन भ्यालिडै छ, यस्तो अवस्था यहाँबाट देखिन्छ। अब यो चुकुलको रेसिस्टेन्स भनेको 2771तिर देखाइराखेको छ, सपोर्ट भनेको तलै देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ यो लोवर लो बनाएर हायर हाई बनाउन जान खोज्दै थियो, सकेन। हायर हाई बनाउनुको लागि अब जान्छ कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो चार्टबाट आजको नेप्सीको बारेमा जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्ड मजाले फुक्न सुरु गरेको छ, बेन्डमा भयङ्कर भोलाटिलिटी सुरु भएको छ र कता फुक्न सुरु गरेको छ भन्दा माथितिर फुक्न सुरु गरेको छ, अप्पर बेन्ड माथि गइराखेको छ। र अर्को सुखद कुरा, इन्ट्राडेमा EMA 5 डेजलाई तोडेर तल गएको थियो, तर अन्तिममा क्लोजिङ दिने बेलामा EMA 5 डेजभन्दा माथि नै गएर 2683.86मा नेप्सीले आज क्लोजिङ दियो। 2683.08मा के थियो भन्दा EMA 5 days थियो। यो पनि एकदमै सकारात्मक कुरा हो भन्ने कुरा राख्न चाह्यो भने भोल्युम स्वाट्टै घट्यो, किन घट्यो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब हिजो मजाले यो ब्रोकरको हिसाब मिलानदेखि लिएर आफूलाई चाहिने सामा ब्याज ट्याक्सको रकम हिजोसम्म जो गरियो, अझ हिजो खास गरी ब्रोकरको हिसाब मिलाइयो। अब आज तुरुन्तै ब्रोकरले लिमिट दिँदैन, किन भन्दा 28 गते अगाडि फेरि हिसाब मिलाउनु गर्नुपर्ने हुन्छ। त्यही भएर लिमिट नदिँदाखेरि र आक्रामक रूपमा बाइङ प्रेसर नपर्दाखेरि बजारमा भोल्युम घटेको अरू कुनै पनि कारण होइन, भोल्युम घट्नुको कारण अरू कुनै पनि होइन जस्तो हामीलाई लाग्दछ। यो नै हो, ब्रोकरसित यस्तो बुझ्दाखेरि पनि यही कुरा आउँछ, त्यसकारण आज भोल्युम घटेको हो। अब आफ्नै पैसाले अहिले बजारमा खेल्ने सङ्ख्या कम छ, उही ब्रोकरको लिमिटमै बढी खेलिने गर्छ। त्यसले गर्दा अब ब्रोकरको हिसाब मिलानको लागि लिमिट हालिदिन छोडिरहेछ। अब यो 28 गतेसम्म हिसाब मिलान गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज भोल्युम घटेको जस्तो हामीलाई लाग्दछ। सेलिङको भोल्युम त हो तर एकदमै कम भोल्युम परेको छ आज भन्ने कुरा राखिसकेपछि आरएसआई यहाँबाट फेरि फर्केर 60को लेभलबाट आरएसआई फेरि 58.21मा पुगेको छ। हिजो 58.26मा आएको आरएसआई आज त्यार्सिएर माथि हल्का जान खोज्दै गरेको अवस्था देखिन्छ। अब यहीँबाट उठ्यो भने एकदमै पोजिटिभ हुनेछ भन्ने कुरा मैले राख्न चाहेँ भने यता चाहिँ एमएसिडीको बार हिजोको भन्दा छोटिएको छ, मधुरो बार बनेको छ, त्यो नेगेटिभ कुरा भयो। तर आज सिग्नल लाइनले पनि के गर्यो त भन्दा जिरो लाइनभन्दा माथि गयो, जिरो लाइनभन्दा माथि गएर 0.6168 प्लसमा पुग्यो भने यता 12 डेजको लाइन 9.43मा पुगेको छ र हिस्टोग्राम बार 8.75मा छ। यसबाट हेर्दाखेरि बजार अप ट्रेन्डमै जाने अवस्था देखिराखेको छ भने यता स्टोकेस्टिक आरएसआई हल्का यहाँ टर्न गरेको थियो। अब यहाँबाट फेरि हुक बनाउँदै यस्तो प्रकारको टर्न गर्दै उठेर 100कै यात्रामा जाने हो। 100मा जाँदैमा यसरी सिधै खस्यो भने हामी सेल गर्न निक्लनु पर्ने हुन्छ, तर 100मा जाँदैमा हामी हतार हतारमा बेच्नु हुँदैन, किनभने 100मै लामो समयसम्म यहीँ नाचेको पनि हामीले देखिराखेका छौँ। विगतलाई ब्याक टेस्टिङ गरेर हेर्दाखेरिको अवस्था स्टोकेस्टिक आरएसआईको यस्तो छ भने यता चाहिँ मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हिजो पैसाको जोहो गर्नको लागि पैसा आउट भएको थियो, फेरि आज हल्का इन भएको छ, आक्रामक रूपमा इन भएको छैन। आजको कारोबार रकम भनेको ल नगद पैसा आफूसित भएकै पैसाले किनबेच गरिएको जस्तो लाग्दछ। त्यसकारण आज आक्रामक यो पैसा इन भएको छैन, हिजो चाहिँ अलिकति आउट भएको पैसा यसले जानकारी गराइराखेको छ। यसरी हेर्दाखेरि हामीले 1 आवरको चार्टबाट पनि हेरौँ आज 1 आवरमा कस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ भनेर हेर्दाखेरि 1 आवरमा पनि त्यस्तै प्रकारको क्यान्डल फर्मेसन भएको रहेछ। फर्स्ट आवरमा घटेछ, लास्ट दुईटा घन्टामा मजाले बढेछ, लास्टमा फेरि यस्तै प्रकारको जुन घन्टामा बनेको जस्तै क्यान्डल यो अङ्ग्रेजी टी आकारकै क्यान्डल बनेको छ। 1 आवरबाट बोलिन्जर ब्यान्ड मजाले फुक्न सुरु गरेको छ। लास्ट घन्टामा चाहिँ अलिकति सेलिङको भोल्युम परेको रहेछ। त्यस्तै गरी यो आरएसआई पनि 50को न्युट्रल जोनबाट फर्कने तर्खर गर्दै गरेको अवस्था 1 आवरबाट देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा बजार सम्हालिएको हो कि जस्तो अवस्था आजको क्यान्डलले, आजको भोल्युमले देखाइराखेको छ। कुरा अरूका सुन्ने, निर्णय आफै गर्ने हो। अब निर्णय आफै गर्न सक्ने हैसियत बनाउनलाई त अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो। सिक्न चाहनुहुन्छ भने हामीले तालिम सुरु गर्दैछ, आउनुहोस्, सिक्नुहोस् अनि यस्ता प्रकारका पोर्टलहरूमा केही लगानी गर्नुहोस्। नसिकिकन, लगानी नगरिकन त्यसै अरूलाई सोधेर लैलैमा लागेर हाम फालेर पैसा कमाउन गाह्रो छ बजारमा। अब तपाईँहरू यसो भन्दाखेरि तपाईँलाई रिस उठ्न सक्छ। अलिकति लगानी गर्नु पर्यो, क्योंकि नलेज ज्ञान गर्नको लागि केही न केही लगानी गर्नुपर्ने हुन्छ। स्मार्ट चार्ट सब्सक्राइब गर्नुहोस्, नेपाली पैसाको स्मार्ट वेल सब्सक्राइब गर्नुहोस्। तपाईँलाई हामीले अफर ल्याइराखेका छौँ, नेपाली पैसासँग अनुरोध गरेर तल उल्लेख गरेको कोड प्रयोग गर्नुहोस्, 10% भयो भने कम्तीमा छुट पाउनुहुन्छ। अझ एआई चार्ट लिने हो भने त 50% बम्पर छुट दिइराखेको छ अहिले नेपाली पैसाले। यो हाम्रो कुपन कोड प्रयोग गर्दा बम्पर छुट हो यो। यस्तो अवस्था यहाँबाट तपाईँले सब्सक्राइब गर्दा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा तपाईँहरूकै अनुरोधमा युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी आज 0.75 अङ्कले मात्र बढेको रहेछ। यसको अनलकिङ डेट खुलिसकेको छ। 10 मेगावाटको यो हाइड्रो पावर कम्पनी हो भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी यसको पब्लिक सेयर 1.23 करोड युनिट छ भने यसको पेड अप क्यापिटल 1 अरब 23 करोडको यो कम्पनी हो। अब फर्स्ट यो सेकेन्ड क्वार्टरको के अरे थर्ड क्वार्टरको रिपोर्टबाट यसलाई विश्लेषण गर्दा इपिएस 2.50 छ, एनुलाइज 3.33 छ, डिस्ट्रिब्युटेबल इपिएस 3.33 छ, नेटवर्थ 108.25 छ। पी रेसियोबाट अलि ओभर भ्यालुड देखिन्छ, पिबिभी रेसियोबाट पनि लगभग ओभर भ्यालुड छ, आरओई 3.07 छ, आरओए 1.91 रहेछ भने ग्रोथ रेट चाहिँ 53.94% ले यसले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो थर्ड क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ भने अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट यो कम्पनी 62ले नै बाई गरेको छ। आज 59 र 62को बाई छ, 81, 29, 98 लगायतका धेरै ब्रोकरहरूको सेल रहेछ, तर कित्ता हेर्दाखेरि 62को नै बढी छ र 1 विकबाट हेर्नुहुन्छ भने 62कै 1,23,000 कित्ता 62 एक्लैले बाई गरेको छ। त्यस्तै गरी 29ले, 50ले, 59ले, 34, 58 लगायतको सेल छ। 62 नम्बर ब्रोकरले यो कम्पनीलाई लगातार बाई गर्दै माथिको माथि माथिको माथि लगिराखेको अवस्था यो ब्रोकर फोर सिटबाट देखिन्छ। ब्रोकरबाट हेर्दा 62कै बाई छ, 61.26% एक्लै 62ले 63,164 बाई गरेको छ। 59, 58, 18 लगायतको बाई छ भने सोल्ड गर्नेमा पनि फेरि 62 नै छ, 32,960 मात्रै सेल गरेको छ, जबकि 63,164 बाई गरेको छ।
अब यसलाई हामीले ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि एक महिनामा 62ले 15,61,000 बाई गरेकोमा अझै पनि नेट होल्डिङ 2,57,000 देखिन्छ भने 39, 67, 50, 58 लगायतका ब्रोकरको बाई छ, सर्किटमा काम भएको छैन। आजको दिनमा बाई सेल भोल्युमबाट हेर्दा 18,879 बाई हुँदै गर्दाखेरि 29,865 सेल भएको रहेछ टोटल बाई भोल्युममा। र यो म्याचिङ चाहिँ 34,345 किता म्याचिङ भएको रहेछ। म्याचिङ भोल्युम यति छ 32,960। ब्रोकर वाइज प्रोबाट हेर्दाखेरि यो के छ त भन्दाखेरि अवस्था यस्तो अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। यस्तो अवस्था छ भने यता ब्लक ट्रान्जेक्सनमा आज यसको अलिकति ब्लकमा सेल भएको रहेछ 4844 बाई हुँदै गर्दा यसले चाहिँ 10,040 किता सेल गरेको रहेछ र 4500 चाहिँ म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। तपाईँले यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्नुभयो भने धेरै ज्ञानहरू यहाँबाट लिन सक्नुहुन्छ, धेरै आइडियाहरू यहाँबाट लिन सक्नुहुन्छ। यदि सब्सक्राइब गर्ने योजनामा हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा 50% छुट पाउनुहुन्छ, सरी 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस प्याकेज 1 इयरको लिने हो भने त्यसमा पनि 20% छुट पाउनुहुन्छ र साह्रै राम्रो प्याकेज छ भन्ने कुरा राखिसकेपछि अब म हाइड्रो सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा हामीले हिजो नै फेसबुकमा के भनेर पोस्ट गरेका थियौँ, इतिहास रिपिट हुन्छ कि भनेका थियौँ, यहाँ यस्तै हुन्छ कि भनेका थियौँ। यहाँ पनि माथि गयो अनि तल आयो, फेरि यहाँ माथि गयो तल आएर डब्लु प्याटर्न बनाएर यहाँसम्म पुगेको थियो, पहिलाकै रेसिस्टेन्टमा पुगेर फेरि खसेको थियो। अनि यहाँ आएर 0.236बाट यसले सपोर्ट लिएर फेरि उठेर त्यही रेसिस्टेन्टमा पुगेर अब यही लेभलबाट यो फर्किन्छ कि भनेर हिजो हामीले अनुमान लगाएका थियौँ। किन अनुमान लगायौँ त भन्दा त्यसै अन्दाजको भरमा होइन, इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा टेक्निकल एनालाइसिस गरिन्छ, त्यही मान्यतालाई आधारित गरेर यहाँबाट फर्किन्छ कि 0.236बाट फर्क्यो भने फेरि डब्लु प्याटर्न बनाउँछ भनेका थियौँ। नभन्दै आज हाइड्रो पावर सेक्टर यही लेभलमा आएर लो आउँदा कति आयो, लो आउँदाखेरि यो 3502.52मा आयो, 3504.88मा थियो र यहाँ आएर मजाको ह्याम्बर क्यान्डल, त्यो पनि ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन गरेर बजारले चाहिँ यो सेक्टरले आज बन्द दिएको छ। अब यसको यात्रा फेरि डब्लु प्याटर्न बनाउँदै माथि जान्छ र यसपालि अब साउन लागेपछि त बजारमा चार सुरु हुन्छ, यसलाई तोड्दै हाइड्रो सेक्टर यो लेभलसम्म, यो लेभल भनेको पहिलाको हाई हो, यो लेभल पनि एकदम स्ट्रङ के छ त भन्दा यतातिरको रेसिस्टेन्स जोन छ। अब यतातिरको रेसिस्टेन्स छ, यतातिरको रेसिस्टेन्स छ, यतातिरको रेसिस्टेन्स भनेर भन्छ नि धर्केले भन्नुहुन्छ। अब तपाईँ धर्का बुझ्नु पऱ्यो कि पहिला टेक्निकल एनालाइसिस भनेको इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा आधारित हुन्छ। त्यही भएर यो लेभल एउटा रेसिस्टेन्स जोन थियो, यहाँ पनि त्यही ठोकियो, हेर्नुहोस् तल आयो फेरि माथि गएर ब्रेकआउट गरेको थियो, अहिले पनि बार बार त्यही लेभलमा ठोकिराखेको छ। इतिहास रिपिट भइरहेछ नि त, यहाँ पनि ठोकियो, यहाँ पनि ठोकियो, यहाँ पनि ठोकियो, अहिले पनि त्यही ठोकिएर खसेको। अब जाँदाखेरि यसलाई ब्रेकआउट गर्छ कि क्वेसन मार्क 100% गर्छ भनेको छैन, गर्छ कि भनेर आछौँ। अब माहौल कस्तो हुन्छ बजारमा, यसलाई ब्रेकआउट गर्यो भने हाइड्रो सेक्टरको यात्रा पहिलाको हाई र यसभन्दा अघिल्लो बुलको हाई 3890देखि 3940सम्मको हुनसक्छ। र आज भोल्युम कस्तो छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। भोल्युम आज एभरेज भोल्युमभन्दा त तलै छ, तर आज समग्र नेप्सेमा भोल्युम कम पर्दा यसमा पनि भोल्युम कम छ, तर बाइङको भोल्युम छ, यो पनि सकारात्मक र लास्टमा बजार बढेको, फेरि दिनभरि घटेको थियो, 20 अङ्कभन्दा बढीले बजार घटेकै थियो, तैपनि भोल्युम परेकै छ। अब फेरि घुमाई फिराई हामीले हिजै भनेका थियौँ हाइड्रोमै आउने लगानीकर्ता भनेका थियौँ, नभन्दै घुमाई फेरि फेरि हाइड्रोतिरै आउन सुरु गरेको अवस्था देखिन्छ भोल्युमबाट हेर्दाखेरि। अब पिभोटको बेसलाइनलाई आज रेसिस्टेन्स लिएको छ। अब भोलिका दिनमा 3564 भन्दा माथि हाइड्रो सेक्टरले क्लोजिङ दिन सफल भयो भने यो एकदम स्ट्रङ रेसिस्टेन्स 3655देखि 3690को लेभल। हामीले किन यसलाई स्ट्रङ भन्यौँ त भन्दा एकचोटि या दुईचोटि तिनचोटि चारचोटि यो माथिबाट खसेपछि चारचोटि, यतातिर पनि एकचोटि दुईचोटि तिनचोटि चार पाँचचोटिसम्म यो लेभललाई के गर्यो त भन्दा सपोर्ट रेसिस्टेन्स बनायो र अहिले रेसिस्टेन्स बनाइराखेको छ। त्यो लेभलसम्म पुग्छ, त्यसलाई तोड्यो भने बल्ल यहाँ पुग्छ, भोल्युमसहित तोड्नु पर्यो। यो कुरा हामीले बार बार तपाईँलाई भनिराखेका छौँ। यता यो ग्रिन जोनमै छ। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो इचिमो क्लाउडबाट यो बुलिस ट्रेन्डमै छ। भोल्युम त हामीले बताइसक्यौँ। अब सुपर ट्रेन्डबाट यस्तो अवस्था देखिन्छ। सुपर ट्रेन्डबाट यसले के भन्दैछ त भन्दा सुपर ट्रेन्डबाट अहिले चाहिँ बाई सिग्नल दिएको छैन। हामी यो सुपर ट्रेन्डको कुरा पछाडि गर्नेछौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ, पिभोटबाट हेर्दाखेरि यस्तो देखिन्छ र यहाँबाट माथि उठ्यो भने अब यसको अहिलेको यात्रा, अबको बुलको यात्रा 1.618 त पक्कै पुग्ला, 4289 सम्म पुग्ने सम्भावना हाइड्रो सेक्टरको देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यो माथिबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि यही लेभलमा पर्दो रहेछ। त्यो भएर यो लेभल 3655देखि 3690को लेभल भनेको स्ट्रङ के हो त भन्दा यो रेसिस्टेन्ट हो। यो लो बनाइसकेपछि हायर लो बनायो। यो हायर लो कति थियो? 3540 पोइन्ट 3494सम्म आएको, आज कतिसम्म आयो? आज आयो 3502। भनेपछि यो लो भन्दा पनि यो लो हाई भयो, हायर लो बनायो फेरि। यस्तो अवस्था हाइड्रो सेक्टरको देखिन्छ भन्ने कुरा राखिसकेपछि पिभोटबाट अगाडि नै हामीले बताइसक्यौँ। अब R1 भनेको 3726तिर छ। सुपर ट्रेनले यता बाई सिग्नल दिएको छैन, यो क्यान्डल त्यहीँ ठोकिएर झरेको रहेछ। यता सेल दिइसकेपछि अहिलेसम्म बाई दिएको छैन। र भोल्युमबाट हेर्दाखेरि अघिको कुरा हामीले बताइसक्यौँ भने यता यसको सपोर्ट यतातिर छ 3494। रेसिस्टेन्ट यसले कता देखाइरहेछ त भन्दा रेसिस्टेन्ट यसले 3658 फर्स्ट रेसिस्टेन्ट, रेसिस्टेन्ट टु 3728तिर देखाइराखेको छ। हाई लोबाट हेर्दाखेरि अब यसले लोवर लो बनाइसकेपछि हायर लो बनायो, त्यस पछाडि अब यो हायर हाई हायर लो बनाएर अब हायर हाईको लागि अगाडि बढ्छ कि भन्ने आशा हामीले गर्नुपर्छ भन्ने कुरा मैले हाइड्रो सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको निरन्तर रूपमा अप ट्रेन्डको अप ट्रेन्ड, अप ट्रेन्डको अप ट्रेन्ड लागिराखेको यो युनाइटेड मोदी हाइड्रो पावर हेर्नुहोस् त, यहाँ लगातार बीचमा एउटा क्यान्डल रेड आएछ, नभए यहाँदेखि लगातार ग्रिन क्यान्डल आएका छन्। त्यति आक्रामक रूपमा बढेको छैन, स्लो मोसनमा हात्ती लम्काँदा नै लम्किराखेको यो कम्पनी युनाइटेड मोदी 62ले यसरी लम्काइराखेको छ। पोजिसनल ट्रेड गर्नको लागि बेस्ट कम्पनीको रूपमा यो देखिराखेको छ। अब एउटा रेसिस्टेन्ट जोनमा यसले सङ्घर्ष गर्दैछ। यो 565देखि 575को एरियामा यसको रेसिस्टेन्ट जोन छ, त्यहीँ धेरैचोटि क्यान्डलहरू बनाइसक्यो। एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, 4, 5, 6 दिनसम्म त्यही लेभलमा यसले रेसिस्टेन्ट राखेको छ। अब समग्र हाइड्रो बढ्दाखेरि यो रेसिस्टेन्टलाई पक्कै पनि तोड्छ यसले। अब तपाईँले यो रेसिस्टेन्ट तोडिसकेपछि बाई गर्नुभयो भने अथवा बाईमै हुनुहुन्छ, होल्डमै हुनुहुन्छ, यतातिर बाई गरेको अहिलेसम्म बेच्नु भएको छैन भने तपाईँले टार्गेट यो राख्नु होला 600देखि 615। किन टार्गेट यो भन्दाखेरि यताबाट योदेखि लिएर यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन यहीँनिर पर्दछ। त्यसकारण त्यो लेभल एउटा के हुन्छ भन्दा R2। R1 भनेको 565देखि 575, यसलाई त पक्कै तोड्छ अब, किन भन्दा भयङ्कर खेलाडी 62 नम्बर लागेको छ। यसलाई तोडेपछि यसको यात्रा कति हो त भन्दाखेरि एकदमै मिठो टार्गेट कति हो त भन्दा 600देखि 615 हो। सपोर्ट भनेको त यही हो, 510देखि 525 यसको के हो त भन्दा सपोर्ट हो। किन भन्दा यतातिर यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्यो भने मात्रै यो सपोर्ट हो, नभए यो ट्रेन लाइन के हुन्छ भन्दा पहिलो सपोर्ट हुन्छ। भोल्युमबाट हेर्दाखेरि यसको चाहिँ यो दिन मजाको भोल्युम थियो, अहिले भोल्युम त घटेको छ तर बाइङकै भोल्युम छ, भोल्युमले पुरा साथ छोडेको छैन। पिभोटको R1 मा यसले सङ्घर्ष गर्दैछ। R1लाई तोड्यो भने R2 कता छ? R2 भनेको 608तिर देखिराखेको छ। सुपर ट्रेन धेरै लामो समयदेखि यसले यहाँ बाहिदिएको अहिलेसम्म सेल दिएकै छैन। हेर्नुहोस् त कस्तो तरिकाले यो कम्पनी लगिराखेको छ। 62 नम्बर ब्रोकरले मान्नुपर्छ कि 62 नम्बर ब्रोकरलाई यसरी लगिराखेको छ, त्यसरी आक्रामक रूपमा बाई पनि छैन, आक्रामक रूपमा सेल पनि छैन, स्लो मोसनमा बढाएको छ, बढाएको छ, बढाएको छ। तपाईँले यो लेभलमा किन्नु भएको भए यो कम्पनी कतिमा थियो? 315 थियो। आज कति छ? आज छ तपाईँको यो कम्पनीको मूल्य 566, लगभग डबल बनिसक्यो। कति समयमा भन्दाखेरि कति समयमा डबल बन्यो भन्नुहुन्छ भने कति बेला थियो यो? 31 डिसेम्बरमा थियो। आज कति छ? आज चाहिँ तपाईँको यो आजको दिनमा कति छ भन्दा जुलाई, डिसेम्बर भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, 7 महिनामा यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताले आफ्नो नाफालाई डबल बनाउन सफल भएको अवस्था यो सेक्टरको देखिन्छ। यो सेक्टर होइन, यो कम्पनीको युनाइटेड मोदी हाइड्रो पावर कम्पनीको देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको भिडियो, हाइड्रो सेक्टरको अवस्था, हाइड्रो सेक्टर अन्तर्गतको युनाइटेड मोदी कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्था, ब्रोकर एनालाइसिसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि माया मारिराख्नु भएको छ, हाम्रो च्यानललाई बेवास्ता गर्नुहुन्छ, खालि भिडियो हेर्नुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहुन्न, त्यो त स्वार्थीपन भयो नि त। भिडियो हेरेपछि कम्तीमा सब्सक्राइब गरिदिनुहोस् न। सब्सक्राइब गरिदिँदा हामीलाई अझ प्रोत्साहन मिल्छ, तपाईँलाई केही पनि घाटा हुने होइन। र हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन आओस् भन्न चाहनुहुन्छ भने बेल बटनमा पनि क्लिक गर्नुहोस्।
भन्ने कुरा तपाईहरु समक्ष अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ, तर कुन कम्पनी किनौँ भनेर सोध्न पाइने छैन। यो सोध्नु भनेको एकदमै एकदमै डेन्जर काम हो। तर कुनै पनि कम्पनीको चार्ट हेरिदिनुहोस् न सर, यसको के छ अवस्था भन्नुहुन्छ भने मैले फुर्सद भएसम्म चार्ट हेरिदिने गरेको छु। यहाँबाट आउनुहोस्, फेसबुकमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस्, अनि त्यहाँ पनि हामीले कुरा गरौँला। जस्तै हामीले हिजै यो चार्ट हामीले पोस्ट गरेका थियौँ, हिजै यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चार्ट हामीले हिजो 20 our अगाडि पोस्ट गरेका थियौँ। यसरी फेसबुक मार्फत पनि तपाईँलाई ज्ञान प्रदान गर्दै आएका छौँ। हाम्रो यो फेसबुक अर्को यो पनि छ, पेज पनि छ, यता पनि आउनुहोस्, सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा तपाईँहरू समक्ष राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।